भने यो बुटवल नयाँगढ सडक खण्ड मध्येको यो डाउन्ने डाँडाको चाहिँ मिड पोइन्टमा रहेको छु। यहाँनिर अहिले लगभग 11:30 बजेको टाइम छ अहिले। यो बुटवलबाट फर्किने क्रममा यो डाउन्नेको रोड ट्राभल गर्दै अहिले यहाँनिर चाहिँ थकाइ मार्ने क्रममा चियाको चुस्की लिँदैछु। र यहाँ डाउन्ने देवी मन्दिर रहेको छ यहाँ माथि चौकमा। र त्यहाँनिर अहिले यतिखेर शिवालयको मन्दिर पनि रहेको छ। र यो बोलबमको समय, यो श्रावणको समयमा विशेष भिड लाग्ने गरेको छ। हामी यो पसलहरू पनि धेरै यहाँ आउने श्रद्धालु भक्तजनहरूको भिड देखिरहेको छु। यो डाउन्ने डाँडाको माथि कस्तो छ त म तपाईँलाई आज भिडियो सामेल राख्छु। यो जस्ट यो ब्रेक टाइम यो चिया लिएपछि म तपाईँलाई नयाँ भिडियो दिँदैछु। दर्शकवृन्द, अहिले म चाहिँ यो डाउन्नेको मिड पोइन्टमा छु। यो बुटवल नयाँगढ सडक खण्डको यो मिड पोइन्ट हो। यो यहाँ डाउन्ने देवी मन्दिर यो मूल सडक खण्डबाट नजिक रहेको छ भने यो मन्दिरको माथि अहिले यो श्रावण महिनामा चाहिँ विशेष त बोलबम, यो कैलाश बोलबम अर्थात् शिवको यहाँ पनि प्रतिमा रहेको छ। यहाँनिर चाहिँ धेरै जसो श्रद्धालु भक्तजनहरू अहिले यो बोलबमको समयमा यहाँनिर चाहिँ शिवजीको आराधना गर्न, पूजा अर्चना गर्न आउनेहरू धेरै नै हामी देख्न सक्छौँ। अहिले म तपाईँलाई यहाँनिरबाट त्यो पोइन्टबाट इन्ट्रान्स गेटबाट माथि लिएर आएको छु। यो डाउन्ने देवीको मन्दिर छ अनि यहाँनिर तपाईँको यहाँ बोलबमको चाहिँ आज पूजा अर्चना सोमबारको दिनमा विशेष त देवघाट धाम, हलेसी महादेव अनि यो डाउन्ने देवीको मन्दिरको माथिपट्टि कैलाशको शिवको प्रतिमा रहेको छ। त्यो स्थलमा पूजा अर्चना जानु भिड छ। तपाईँलाई त्यो स्थल तपाईँलाई जान चाहन्छु। अहिले चाहिँ म यो इन्ट्रान्स गेटबाट भित्र छिरिसकेको छु। यसरी यो यहाँनिर स्टेप स्टेप यो स्लो यो ट्रेकिङ मार्ग यो पथ बनाइएको छ। माथि डाउन्ने देवीको मन्दिर, त्यसपछि आएर कैलाश शिवजीको मन्दिर रहेको छ। यहाँनिर चाहिँ थुप्रै श्रद्धालु भक्तजनहरू यसरी यो श्रावण महिनाको यो बोलबमको समय विशेष त आज सोमबार यहाँ पूजा अर्चना गरेर फर्किने श्रद्धालु भक्तजनहरू धेरै नै देख्छौँ। यहाँ जाने क्रम पनि उत्तिकै छ। यो स्टेप, यो माथि खुड्किलाहरू धेरै माथिसम्म यो डाउन्नेको हाइटमा गएको हुनाले यो पथको दायाँ बायाँ हामी चाहिँ पूजा सामग्री बेच्ने पसलहरू हामीले पक्रेल्ती देख्न सक्छौँ।
अनि ध्वजा 10 रुपियाँ। अनि के लानुहुन्छ?
अरू यति लाने
यति बेलपत्र त्यसै दिन्छौँ। बेलपत्रको पैसा।
दर्शकवृन्द, म पनि यहाँनिर चाहिँ आज विशेष त बोलबम सोमबारको दिन विशेष भिड छ। म पनि पूजा बोलबमको आज म दर्शन गर्न गइरहेको छु है त। यहाँको यो डाउन्ने डाँडा स्थित रहेको यो कति माथि जानुपर्छ अब?
हजुर, पक्नु है, म यहाँ दिन्छु रे। ए, कैलाश पुग्न आधी घन्टा लाग्छ।
हजुर, आधी घन्टा लाग्छ? किन एकदम हाइटमा छ?
हजुर, देवी मन्दिर चाहिँ लाग्दैन आधी घन्टा भने अलि लाग्ला। कैलाश देवी मन्दिर चाहिँ 20-25 मिनटमा पुगिन्छ।
ए भनेपछि यस्तै खुड्किलोहरू छ?
कैलाशमा चाहिँ छैन, देवी मन्दिर चाहिँ खुर्कुलो हो, कैलाशमा चाहिँ छैन।
ए ल, तै पनि जानै पर्यो आजको यो ठाउँमा। लगभग आधी घन्टा लाग्छ भन्ने छ माथि कैलाश मन्दिरसम्म पुग्नको लागि। यहाँ आज यो भिडमा यो विशेष सोमबार यो श्रावणे बोलबम भन्छु यो हलेसी मन्दिर, देवघाट धाम, पवित्र स्थल, पशुपतिनाथ लगायतका थुप्रै शिवका मन्दिर भएका स्थलहरूमा आज विशेष पूजा गर्ने दिन पनि हो यो। र आज मोक्ष मनोकामना पुरा हुने भन्ने पनि चलन भनाइ छ यो हिन्दू धर्मको क्रम ग्रन्थमा। त्यस हुनाले पनि यो सोमबारे दिनमा विशेष त साउने यो व्रत लिएकाहरू यसरी शिवालयको मन्दिरमा गएर पूजा अर्चना गर्ने गर्छन्। म पनि आज दर्शन गर्न गएको छु दर्शकहरू सँगसँगै। म चाहिँ यो बुटवल नयाँगढ सडक खण्डको यो डाउन्नेमा यो रोड ट्राभल गर्ने क्रममा यो डाउन्नेको चाहिँ मन्दिर परिसरमा म पहिलोपटक प्रवेश गर्दैछु है त दर्शक। यसरी हामी बाटोमा जाँदै गर्दाखेरि पूजा सामग्री राख्ने थुप्रै पसलहरू हामी देख्न सक्छौँ माथिसम्मै। यसरी थकाइ पनि लाग्दो छ यो सिँढीहरू उक्लिँदै गर्दा। हामी यहाँनिरको उकालो यो सिँढी चढ्दै गर्दाखेरि हामी यतापट्टि दुईवटा बाटो छ। यो चाहिँ यहाँनिर बौद्ध गुम्बा रहेको छ। यो बौद्ध गुम्बातर्फ जाने यो दाहिनेपट्टिको बाटो हो भने शिवालयतिर जाने हामी यो देब्रे बाटो मार्ग भएर जानुपर्ने हुन्छ। हामी माथि जाँदैछौँ अहिले, अलिकति उकालो चढाव लिनुपर्ने छ। हामी जति माथि आउँछौँ उति बाक्लो बजार जस्तै यो सिँढीको दायाँबायाँ थुप्रै यो पूजा सामग्री बेच्ने साना साना पसलहरू धेरै नै बाक्लो रूपबाट हामी देख्छौँ। यहाँबाट जाँदै गर्दाखेरि हामी थकै लागिसक्यो यो माथिसम्म आइपुग्दा। यहाँ यी पूजा सामग्री अझै किनबेच चलिरहेछ। अहिले लगभग यो बिचको मिड पोइन्टसम्म आइपुगेका छौँ। यहाँ चाहिँ हामी सर्वेश्वर विश्वनाथ महादेवको मन्दिर देखिरहेका छौँ। अझै यहाँबाट माथि धेरै टपमा पुग्नुपर्छ भन्ने भनाइ छ। गर्मी छ, उकालो चढ्न धेरै कठिन छ साँच्चै नै यो गर्मीको समय। यहाँनिर अगाडि देखिरहेका छौँ कोही जाँदै हुनुहुन्छ, कोही चाहिँ फर्किसक्नु भएको छ। यस्तो छ मौसम, टेम्परेचर बढी छ। ल ल ल सबैजनै माथि कैलाश पर्वतबाट फर्किसक्नु भएको छ। कति टाढा छ भाइहरू? कति टाढाबाट आउनुभयो हजुरहरू?
हामी त माथि गएर आएको क्या शिवजीया मन्दिर।
हजुर घर यता कताबाट आउनुभयो?
घर हामी सुनल।
सुनौलबाट?
हजुर।
कति माथि पर्छ अब?
अब अझ आधा भएको छैन अहिले।
अझ आधा भएको छैन?
भएको छैन।
ओहो, आधा पनि भएको छैन भन्नुहुन्छ। यो बाटो साह्रै कठिन पो हो नि भयो त यात्रा।
लगभग लगभग भयो।
कति टाढाबाट आउनुभयो तपाईँहरू?
ए हामी सुनौलबाट।
सुनौल सकिन्छ नि होइन पुग्न?
हजुर।
सकिन्छ सकिन्छ, आनन्दले शिवलाको शिवाजीको नाम लिएपछि।
ल, शिवजीको नाम जप्दै जानु पर्यो होइन? ल ल ल, शिवजी शक्ति दिनुहोस् है, यात्रा कठिन भयो। हेलो, ल पूजा दर्शन गरेर आइयो होइन? नमस्ते सेवारो घरले। ल बिच बाटोमा आइपुगिएको छ बल्ल। अब यो पक्की संरचना यो स्टेपहरू पनि सकिएको छ। अब यी अफ रोड जस्तै हो यो। अब यस्तै बाटोबाट हामी जानुपर्ने हुन्छ। कतिको कठिन छ माथि पुग्न? एकछिन यहाँ स्थानीय हुनुहुन्छ है, यहाँनिर चाहिँ यस्तै माथिसम्म पनि पानी, चिसो पानी डोकामा बोकेर यहाँ श्रद्धालु भक्तजनको लागि सेवा गर्नुभएको छ।
हजुरको धेरै कमाइ होस्।
पैसा ठुलो कुरा होइन, यति माथि हाइटसम्म है ठुलो धर्म गर्नुभएको छ।
सकेसम्म उहाँलाई सेवा गरिदिनुहोस्। सकेसम्म उहाँलाई सेवा गरिदिनु होला, धेरै कमाइ होस्।
चिसो कोल पानी उहाँले चाहिँ माथिसम्म पुऱ्याउनु भएको छ। साँच्चै नै यो सेवा नै धर्म हो। माथिसम्म पानीको अभाव छ, चिसो खाने पानी छैन, यसरी डोकोमा बोकेर उहाँले यसरी सहयोग गर्नुभएको छ है साथीहरू। अहिले एकदम थकित मुद्रामा हो यो। लगभग यो मौला कालिका मन्दिर परिसर गएको जति नै दूरी पर्दो रहेछ यो माथि यो कैलाश पर्वत, यो कैलाश शिवको मन्दिरसम्म पुग्नको लागि लगभग तलबाट आधी घन्टाभन्दा बढी समय लाग्यो। यो अफ रोड छ यहाँनिर हामी देख्छौँ यस्तो स्टेपहरू। बिचसम्म केही चाहिँ पक्की संरचना थियो। अहिले यहाँसम्म आइपुग्दा एकदमै थकित, म यहाँ विश्राम लिइरहेको छु। अब नजिकै छ माथि, यो सिधै अलिकति हाइट रहेछ यहाँनिर, त्यसो हुनाले पनि कठिन पर्यो। यो चारैतिर सालका रुखहरू छन्, माथि चाहिँ हावा चलिरहेको छ। तल्लो फेरि के बिच भागमा चाहिँ गर्मी नै हामीले महसुस गऱ्यौँ। माथिसम्म आइपुग्दा चिसो पानी ठाउँ ठाउँमा चाहिँ पानी यहाँ बेचबिखन भइरहँदो रहेछ। तलसम्म आउने व्यक्तिहरूबाट अहिले बिच भागमा पानी लिएर बसिरहेको छु। एकदमै टायर्ड अनि पसिना स्वेटनिङ भइरहेको छ अहिलेको अवस्थामा। अब हेरौँ, दर्शन शिवजीको दर्शन गर्न दुःख गर्नै पर्छ भन्ने भनाइ छ। आज विशेष त सोमबारको दिन यो बोलबमको यो श्रावणे यो महिनामा चाहिँ प्रायःजसो पशुपतिनाथ, हलेसी महादेव, देवघाट धाम अनि यो डाने डाँडाको माथि एकदमै टाढा टाढाबाट पनि श्रद्धालु भक्तजनहरू आएर यहाँ दर्शन गर्ने गर्नुहुन्छ। यसै क्रममा म चाहिँ बुटवल नयाँगढ सडक खण्डको ट्राभल गर्ने क्रममा म यहाँ यो परिसरभित्र पहिलोपटक म चाहिँ यात्रा गरिरहेको छु र यो भिजिट गरिरहेको छु यो ठाउँको एक्सप्लोर गर्नको लागि। तपाईँहरू पनि एकचोटि आउन सक्नुहुन्छ यो ठाउँमा। दाउन्ने देवी मन्दिर, त्यसै कैलाश मन्दिर यो माथिको टप लेभलमा रहेको छ। म तपाईँलाई माथि पुगेपछि बाँकी दर्शकवृन्द, अहिले चाहिँ म माथि यो टप लेभलमा कैलाशको मन्दिर अर्थात् शिवजीको मन्दिरको भएको स्थानमा आइपुगेको छु। निकै नै माथि रहेछ यहाँनिर, लगभग आधी घन्टाभन्दा बढी चाहिँ तल्लो बेसबाट माथिसम्म आइपुग्न समय लाग्दो रहेछ र बिच खण्डबाट चाहिँ माथिसम्म आइपुग्नलाई चाहिँ अफ रोड अर्थात् पक्की संरचनाहरू जो स्टेपहरू रहेनछन्, त्यसो हुनाले पनि माथिसम्म आइपुग्नलाई कठिनाइ नै हुँदो रहेछ। यो गर्मीको मौसममा थकाइ मार्दै मार्दै हामी यो मन्दिर परिसरमा पूजा अर्चना गर्ने स्थलमा आइपुगेका छौँ। यहाँ आज सोमबारको दिन विशेष त भिड लागेको छ। यो बोलबम शिवजीको पूजा गर्न आउने दर्शक श्रद्धालु भक्तजनहरू हामी देखिरहेका छौँ अहिले मन्दिर परिसरमा। तपाईँलाई यो मन्दिर परिसरको दृश्यतिर अब जोड्न चाहन्छु। लगभग यहाँ आधी घन्टा जति वेटिङ भइसक्यो लाइन हामी देख्छौँ, त्यो भिड छ, पालो वेटिङमै छु यहाँनिर। दर्शकवृन्द, लगभग यहाँनिर कैलाश पर्वत जुन टप लेभलको माथि छ, यो डाउन्ने डाँडाको माथिको नित्यकर्म अथवा पूजा अर्चना लामो लाइन क्युमा बसेर यो कार्य सके पछाडि पूजा अर्चना कार्यमा चाहिँ म फर्किने क्रममा छु। म तपाईँलाई यो टप हो, यो डाउन्ने डाँडाको माथिल्लो सबभन्दा हाइट लगभग यो तल बेसबाट यहाँ आउनलाई पौने घन्टा जस्तै लाग्दो रहेछ भने यो हाम्रो चितवनको नजिक रहेको यो गैँडाकोटमा स्थित मौलाकालिका मन्दिरको डाँडाको जतिको हाइटको दूरी हामीले तय गर्नुपर्ने रहेछ। अनि तपाईँलाई यो ब्याकग्राउन्डमा देखेर चाहिँ यहाँनिर हामी देख्छौँ यो बर्दाघाट एरिया, दाउन्ने डाँडादेखिको तलको एरिया हामी देख्छौँ। यो सुन्दर भ्यू यहाँबाट देख्न सक्छौँ बर्दाघाट क्षेत्र। यो माथिबाट देख्न सकिने दृश्य साँच्चै नै मनमोहक छ। र यहाँनिर यो माथि टप लेभलमा आउँदा एकदमै चिसो हावा चल्ने यो माथिको टप लेभल भएको हुनाले र सालका रुखहरू प्रशस्त मात्रामा हामी देख्न सक्छौँ। त्यसो हुनाले पनि यो धार्मिक पर्यटकको लागि यो महत्त्वपूर्ण, घुम्नको लागि यो महत्त्वपूर्ण स्थल छ। दर्शकवृन्द, तपाईँहरू पनि आउन नभुल्नुहोला यो ठाउँ। यो आज यो साउन महिनाको बोलबमको समयमा हरेक सोमबार यहाँ भिड लाग्ने गर्छ। आज तपाईँलाई यो दृश्यसँग जोडेँ, मैले यो भिडियोसँग जोडेँ, तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो सामग्री? मन पऱ्यो भने तपाईँहरूले लाइक, कमेन्ट एन्ड सब्सक्राइब अनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै रोचक भिडियो सामग्रीहरू अर्को एपिसोडबाट दिने प्रयत्न गर्नेछु। तबसम्मलाई बिदा चाहन्छु।